नमस्कार साथीहरू, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत। म नारायणी पुलको नजिकै गैँडाकोटमा छु र हेर्नु यहाँ आज मुसलधारे पानी आहा यस्तो छ नारायणीको दृश्य। हजुरहरूलाई मेरो देवका भुर्तेल ब्लगमा स्वागत छ। र हेर्नु आजको मुसलधारे पानी, नारायणी अहिले त त्यति धेरै बढेकी छैनन्। अब यो ठुलो पानीले पहाडतिरबाट आयो भने यो सर्लक्कै फेरि लाने हो कि भन्ने डर छ। पहिलाको जस्तै ठुलो घटना भयो त्यो, अब फेरि नदोहोरियोस्। पूर्व पश्चिम महेन्द्र राजमार्ग बाटोको हालत यहाँ यस्तो छ, बाढी बाढी छ बाढी। यो गैँडाकोट चौकी अगाडि, गैँडाकोटको चौकी अगाडि हो पुल र वारी। मेरो बाटोको हालत छी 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 छी। बाटो हेर्नु है, सरकार र बाटोको हालत। त्यस्तो आपत छ। ए नारायणघाट पुलको दृश्य। अर्डर लगाएको मास लगाएको साथीहरू यहाँ टुप्पा काटेर ल, टुप्पा काटेर ल देख्नु होला नि, अर्डरको टुप्पा काटेर, मासको टुप्पा काटेर यो कसले गरेको यो? अब यस्तो छ यहाँ, एउटा नि अर्डर छैन मासको, उसको घाँस काट्दाखेरि ल पुरै टुप्पा काटेर केही पनि छैन, न अर्डर छ, त्यति राम्रो अर्डर थियो, पुरै टुप्पा काटिदिएर हेर्नु। अनि त्यस्तालाई कहिले खान हुन्छ? यो के गरेको यस्तो, कोही पनि छैन। कति राम्रो थियो धान हेर्नु है। यो माथिल्लो गराएको हो, पानी आइरह मजासित माथितिरबाट लयो। खेतमा धान हेर्न आएको साथीहरू, कस्तो राम्रो हुन लागेछ। यो भगौली रातापुर मिलन चोकबाट तल झरेपछि रातापुरको आधारभूत विद्यालयबाट 10 मिनट तल पर्छ यो। कस्तो राम्रो धान भएको रहेछ। यता आज पानी आछ मजासित। म गैँडाकोटदेखि हेर्न आएको कस्तो रहेछ धान भनेर। वरिपरिको यहाँ भगौलीको आजको दृश्य यस्तो रहेको छ। चारैतिर धानका फाँटहरू छन्, हरियाली, साह्रै राम्रो दृश्य। धानको लागि चाहिने पानी बर्सिरहेको छ माथि आकाशमा, तल कोही उता खेत गोड्ने खेतारीहरू पनि हुनुहुन्छ। पानी आइरह कतै। हाम्रो खेत चाहिँ यस्तो छ। यो भगौली भन्ने ठाउँ हो।
माथिल्लो गराएको कस्तो भयो मल छरेपछि भनेर आएको। एक हप्ता जति भएको थियो, राम्रो भएर रहेछ, खुसी लाग्यो। यसले यो तल्लो गराएको अब सुरु भयो है। यता अब धान भरिँदै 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 गएको। अनादी धान। यसले कस्तो राम्रो चारैतिर छ। पानी परिरहेको छ। धान यस्तो धानलाई चाहिने पानी, साह्रै खुसी लाग्यो।